नेपालको लुम्बिनी प्रदेशको गुल्मी, रेसुङ्गा र भारतको उत्तर प्रदेशको अयोध्या बीच अपरम्पार सम्बन्ध छ। त्रेता युगदेखि अयोध्या र रेसुङ्गाको सम्बन्ध स्थापित भएको थियो। त्रेता युगमा भारतको अयोध्यामा रहनुभएका राजा दशरथलाई सन्तान नभएपछि उहाँले वशिष्ठसँग बिन्ती गर्नुभयो। दशरथले बिन्ती चढाएपछि वशिष्ठले यसको समाधान खोज्नुभयो। त्यसको समाधान थियो शृङ्गी ऋषिलाई आचार्य बनाएर अयोध्यामा पुत्रेष्टि यज्ञ लगाउनु। वशिष्ठले भन्नुभएका शृङ्गी ऋषि त्यतिबेला घनघोर एक जङ्गल क्षेत्रमा तपस्या गरिरहनु भएको थियो। त्यो क्षेत्र थियो नेपालको लुम्बिनी प्रदेश अन्तर्गत गुल्मीको रेसुङ्गा। वशिष्ठको आग्रहमा अयोध्यामा रहनुभएका दशरथकोमा रेसुङ्गा क्षेत्रबाट शृङ्गी ऋषिले पुत्रेष्टि यज्ञ लगाएर हवन कुण्डबाट प्राप्त दिव्य पास खाएपछि राजा दशरथलाई सन्तान प्राप्त भएको थियो। अयोध्याका दशरथले रेसुङ्गाका शृङ्गी ऋषिबाट पुत्रेष्टि गरेपछि राम, लक्ष्मण, भरत र शत्रुघ्न जन्मनु भएको थियो।
शृङ्गी ऋषि भनेको अयोध्यामा जब राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाइसकेपछि मलाई पुत्र सन्तान भएनन् र मैले कसरी राज्य चलाउँ भनिसकेपछि उहाँले एउटै उपाय छ, एउटा ऋषि शृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ र उहाँलाई अयोध्या ल्याउनुपर्छ। अयोध्या ल्याएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाउनुपर्छ र पुत्रेष्टि यज्ञ लगाइसकेपछि त्यो हवन कुण्डबाट दिव्य पायसहरू निस्कनेछ, खिरहरू निस्कनेछ। त्यो पायस खिरहरू रानीहरूलाई खुवायौँ भने गर्भ रहनेछ भनिसकेपछि त्यो हवन कुण्डबाट जब पुत्रेष्टि यज्ञ लगाइयो, जहाँ ऋष्यशृङ्ग ऋषि गएर अयोध्यामा गएर आचार्य बनाएर त्यही दिव्य पायस खाएपछि मात्र रानीहरूलाई गर्भ रहेको र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको भनेर रामायणमा उल्लेख गरिएको छ।
प्रकृतिको अनुपम उपहार रेसुङ्गा क्षेत्र बाह्रै महिना शीतलताको छहारीमा बसिरहेको छ। यो क्षेत्रमा शृङ्गी ऋषिले तपस्या गरेकै कारण नाम रेसुङ्गा रहन गएको हो। राजा दशरथका सन्तान राम, लक्ष्मण, भरत र शत्रुघ्नले आफूहरू जन्मनुको कारण रेसुङ्गा क्षेत्रबाट अयोध्या गएर शृङ्गी ऋषिले पुत्रेष्टि यज्ञ गरेको जानकारी पाउनुभयो। त्यसपछि दशरथका सन्तान रेसुङ्गामा आउनुभयो। शृङ्गी ऋषिको बारेमा बुझ्न र केही समस्या भई समाधान गर्ने हेतुले आउनुभएका उहाँले तपस्या गरिरहनुभएका शृङ्गी ऋषिसँग समस्या बुझ्नुभयो। सामुद्रिक सतहदेखि 2300 मिटर उचाइमा रहेको रेसुङ्गामा खानेपानीको समस्या थियो। शृङ्गी ऋषिले खानेपानीको समस्या दर्शाएपछि दशरथका पुत्र रामले धनुष बाणले हानी पानी निकाल्नुभयो। अहिले उक्त रामकुवा रेसुङ्गाको लागि प्रसिद्ध छ।
यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ र गुरुलाई हामीले यहाँ गुरु बसेको ठाउँमा जानुपर्छ र गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ भनेर यहाँ आउँदाखेरि सबै ठिकै रहेछ र गुरु बसेको ठाउँमा पानीका मूल मुहानहरू नजिक रहनेछन् भनेर आफ्नो धनुष बाणले रामकुण्डको उत्पत्ति गरेको हुनाले त्यसलाई रामकुण्ड भनिएको छ।
धार्मिक, पर्यटकीय, ऐतिहासिक, पवित्र र अयोध्यासँग सम्बन्ध राख्ने तपोभूमि रेसुङ्गा क्षेत्रमा रेसुङ्गा र अयोध्याको थप महत्त्व दर्शाउन श्रीराम महायज्ञ कथा वाचन महोत्सव एवं विराट सन्त भक्त दर्शन मेलाको आयोजना गरिएको थियो। अयोध्याबाट स्वामी राजेन्द्र नन्द महाराज र राजस्थानबाट योगी शम्भुनाथ महाराज दुई पवित्र तपोभूमि बीचको सम्बन्ध विस्तारका लागि महायज्ञमा रेसुङ्गा आउनुभएको थियो। रेसुङ्गा क्षेत्र जैविक विविधताले भरिपूर्ण नेपालकै महत्त्वपूर्ण क्षेत्र हो। रेसुङ्गा क्षेत्र स्वच्छ, सफा, सुन्दर, मनमोहक र शीतलताको पर्यायवाची हो। लुम्बिनी प्रदेशको व्यापारिक केन्द्र बुटवलबाट 113 किलोमिटरमा गुल्मीको सदरमुकाम तमघास र तमघासबाट मात्रै 6 किलोमिटर सडक पार गरेपछि रेसुङ्गा क्षेत्रमा पुग्न सकिन्छ।
महापोखरीको स्नान, चिटिक्क परेको सिँढी, दायाँ र बायाँ निकै मनमोहक दृश्य, प्राकृतिक शीतलता र चराचुरुङ्गीको रमणीय आवाजले रेसुङ्गामा आनन्द लाग्दछ। रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। अयोध्यासँगको सम्बन्धले रेसुङ्गाको थप महत्त्व झल्किएको छ। जैविक विविधताले थप रेसुङ्गाको पहिचान मजबुत बनाएको छ।
यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू र यहाँ अनेक प्रकारका यो जडीबुटीहरूको जस्तै लालीगुराँसका पनि अब यहाँ हजुरहरूले अहिले यो फुलेको देख्नुहुन्छ, यतिखेर यो हाम्रो सिजन हो। र यहाँ अनेक प्रकारका जडीबुटी र पछिल्लो चरणमा हाम्रो तथ्याङ्क अनुसार 161 प्रकारका जडीबुटीहरूको तथ्याङ्क निस्केको र यहाँ फागुन चैतमा लालीगुराँस फुल्ने र पुस माघ फागुन 3 महिना हिमपात हुने भएकोले यस वरिपरिको यो मनमोहक जैव विविधताहरू, जडीबुटीहरू र यसको हरियालीहरू कहिले पनि यो हरियालीहरू सधैँ रहने गर्छ र 12 महिना। त्यसो भएर यो जैविक विविधताको खानी भएको हुनाले रेसुङ्गा अब यस क्षेत्रमा आएर अनुभूति गर्ने, यहाँ आएर स्वर्गको पनि र यसको शक्तिको पनि अनुभूति गर्ने ठाउँ हो। र त्यसो भएर यसलाई आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भनेर अहिले पछिल्लो चरणमा जोडिएको छ। त्यस कारणले यहाँ हजारौँ पर्यटकहरू जो आउनुभएको छैन र आउनुहुन्छ उहाँहरूलाई पनि आउनको लागि अनुरोध गर्दछु।
धौलागिरी, नीलगिरी, माछापुच्छ्रे जस्ता हिम श्रृङ्खलाहरू पनि रेसुङ्गाबाट देख्न सकिन्छ। यहाँ पर्यटकहरू वनविहार गर्दै विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकनमा रमाउने गर्छन्। रेसुङ्गा प्रकृतिको अनुपम सुन्दरताले भरिपूर्ण छ। यहाँ पुग्ने जो कोही पर्यटक पनि यहाँको प्राकृतिक छटासँग रमाउन पुग्छन्। श्रृङ्गी ऋषिसँग जोडिएको 5000 वर्ष पुरानो धार्मिक तथा ऐतिहासिक महत्त्व भएकाले रेसुङ्गामा भक्तजनहरूको आस्था थप बढ्दै गएको छ। रेसुङ्गा पोखरी, यज्ञशाला, गौशाला, सिद्ध मन्दिर, भ्यू टावर लगायतका धार्मिक तथा पर्यटकीय स्थल भएकाले भक्तजनको घुइँचो नै लाग्ने गरेको छ। साउन महिनामा गुल्मी, अर्घुखाँची, पाल्पा, बुटवल लगायतका स्थानबाट भक्तजन सिद्धको दर्शनका लागि आउने गर्दछन्। सिद्धको पूजा गरेपछि मानिसलाई आयु आरोग्य प्राप्त हुने, गाई भैँसी सधैँ दुहुना हुने, अनिकाल हट्ने, अतिवृष्टि र अनावृष्टि रोकिने, सुख समृद्धि र समुन्नति हुने जनविश्वास छ।
शिवको रूप देखा पर्नुभएछ र त्यसै ठाउँमा चाहिँ हाम्रो मूर्ति स्थापना गरेर शिव पूजन सिद्धेश्वर महादेव भनेर पूजा गर्ने चलन छ र वैदिक विधिद्वारा हामीले ध्यान मनन गरेर पूजा गर्छौँ। त्यहाँ एकदम निसन्तानलाई सन्तान हुने र आफ्नै मनोकामना जे छ पुरा भएकै चाहिँ उदाहरण छ र यसरी पनि धेरै भक्तहरू त्यहाँ पूजाआजा गर्ने गर्नुहुन्छ। त्यहाँ प्रायःजसो त्यहाँ सिद्धलाई गाईको दुध, अमृत सर गाईको दुध र काँचो नरिवल, घन्ट, शङ्ख चढाएर सम्मान गर्ने चलन छ। वस्त्र, श्वेत वस्त्र, रक्त वस्त्र र पीत वस्त्र चलाएर हामीले सम्मान गर्छौँ र त्यहाँ पूजा गर्दाखेरि आफ्ना जान अनजान कुकर्महरू नष्ट हुने, घरमा गोरसले कोइली नछोड्ने र सन्तानमा पनि सुशान्ति प्राप्त हुने भन्ने भनाइले त्यहाँ चाहिँ स्थापना भएको हो।
गुल्मीको रेसुङ्गा क्षेत्रमा महापोखरी, महापोखरीसँगको मन्दिर, सानो रेसुङ्गा, चिटिक्क परेको सिँढी, रेसुङ्गा र अयोध्यासँग सम्बन्ध राख्ने रेसुङ्गा यज्ञशाला, रामले बाण हानेर निकालेको रामकुवा, सिद्ध मन्दिर, भ्यू टावर, गौशाला र साउने मन्दिर लगायत रेसुङ्गा क्षेत्रका पहिचान हुन्। रेसुङ्गा क्षेत्र फागुन, चैत्र, वैशाखमा लालीगुराँस फुलेर राताम्य हुन्छ। पुस र माघमा हिउँ परेर सेताम्य हुन्छ। साउने मेलामा हजारौं पर्यटक भित्रिन्छन्। रेसुङ्गा र अयोध्याको सम्बन्धले पछिल्लो समय बाह्रै महिना रेसुङ्गामा पर्यटक भित्रिरहेका छन् भनी रेसुङ्गा र अयोध्याको सम्बन्ध थप दर्शाएको छ।
गुल्मीको कुनै समुन्नतिको आधार छ भने त्यो भनेको पर्यटन हो। पर्यटन पनि धार्मिक पर्यटन हो। यसलाई बुझेर हामीले रेसुङ्गा नगरपालिकाले यो प्रचुर सम्भावना बोकेको धार्मिक, पर्यटकीय अनि गरी पौराणिक अनि जैविक विविधताले भरिपूर्ण रेसुङ्गालाई हामीले जागुडे रेसुङ्गा भन्ने अभियान चलाइरहेका छौँ। यो अभियान निकै तीव्र गतिमा अगाडि बढेको छ। केही समय पहिले हामीले काठमाडौँमा पनि यो अभियानलाई निकै भव्यताका साथ सम्पन्न गऱ्यौँ। त्यसले गर्दाखेरि खास गरी हिजो यो चाहिँ ऋषि श्रृङ्गहरूले तपस्या गरेको तपोभूमि। त्यो बेलामा अयोध्याका राजा दशरथलाई सन्तान नहुँदाखेरि यहाँबाट चाहिँ ऋषिहरू गएर अयोध्या पुगेर पुत्रेष्टि यज्ञ लगाइसकेपछि राम लक्ष्मणहरू जन्मेको कुरा आज वाल्मीकि रामायणमा उल्लेख गरिएको छ। यस्तो ठाउँको यो पवित्र भूमिको अहिलेसम्म चाहिँ उजागर हुन सकेको थिएन। त्यस कारणले गर्दा अब हामीले अयोध्यासँग पनि, अयोध्याको स्थानीय सरकारसँग रेसुङ्गा नगरपालिकाले भौगोलिक सम्बन्ध स्थापित गर्ने र त्यसरी चाहिँ यसको जुन चाहिँ रेसुङ्गा र चाहिँ अयोध्याको सम्बन्ध छ यसलाई थप उजागर गर्दै त्यहाँका पर्यटकहरूलाई खास गरिकन धार्मिक हिसाबले, धार्मिक पर्यटकीय हिसाबले चाहिँ रेसुङ्गामा चाहिँ हामीले ल्याउने, बढीभन्दा बढी पर्यटकहरूलाई भित्राउने हाम्रो योजना छ। यसरी भित्राउन सक्यौँ भने, पर्यटकहरूको चाहिँ घुइँचो लाग्यो भने मलाई विश्वास छ यो चाहिँ गुल्मीको समुन्नतिको यात्रा धेरै टाढा छैन। यसैबाट गुल्मीको समुन्नतिको चाहिँ आधार हाम्रो तय हुनेछ।